ढ्याङल्याङ। अर्को भ्लगमा स्वागत छ हैन। यो पनि आङ्साराङकै भ्लग हो। अनि यहाँ बहिनीहरू चाहिँ नुहाउनु लुगा धुन आएको, अनि म चाहिँ उनीहरूसँग साथी, किनभने म चाहिँ हिजो नुहाएको नि त, त्यही भएर। अनि मेरो चाहिँ के भन्छ यो फलाइचा हो क्या, यो चाहिँ चौतारा, ए यो चाहिँ फलाइचा हो। अनि म चाहिँ टक्कसँगले बसेर आल्चा र नुन चाहिँ एक भारी ल्याएको छैन, अनि आल्चा पनि बोकेको छु। यहाँ गोजीमा एक गोजी ल्याएको छु, यहाँ गोजी छ। अनि खाँदै म चाहिँ उनीहरूलाई साथी दिने। यो चाहिँ जोरधारा हो है, यो चाहिँ जोरधारामा बहिनीहरू चाहिँ यसो लुगा धुँदैछ, नुहाउने लुगा धुने बिन्दासमा छन्। म चाहिँ यहाँ आल्चा खाँदैछु। दाँतै कुटिसक्यो मैले अहिले साँच्चीकै, किनभने म अघि देखाएको नि त। त्यहाँ माथि देवीथान पनि छ। चस्मा लगाएको म चाहिँ पुरा तिखो घाम पऱ्यो, त्यही भएर फेरि अर्को निकालौँ। दाना पनि सबै निल्नुपर्छ क्या। अब यता तल जान्छु म, पानी जोरधाराको पानी लिएर खान्छु, मिठो छ त्यहाँको चाहिँ। यहाँ चाहिँ यति धेरै सिमसाग छ, सिमसागै सिमसाग छ। तर यो चाहिँ फोहोर सिमसाग भएर कसैले पनि खाँदैन। यहाँ बहिनीहरू चाहिँ लुगा यति धेरै कहिले धोइसक्छ नि।
यो सब सन्जुको है, सब सन्जुको है।
चरा हामीलाई
यो
यो साडी एकचोटि लाउने बित्तिकै धोइहाल्दो रहेछ फेरि बहिनीहरू चाहिँ।
काम छैन नि त।
हामी चाहिँ, म चाहिँ उतै गएर मात्रै धुने भनेर।
घरमा लगेर धुने।
यति लुगै लुगा मेरो चाहिँ। अब कुनको पानी मिठो यो होइन, अब यो खनाएर म पानी खान्छु।
मेरो लुगै ल्याएको यो पानी
त्यतिखेर यस्तो यस्तो गरेर बहिनी एउटा हातमा
हामी हेरिरहेको छौँ, हामी ब्याकग्राउन्ड म्युजिक है, हामी चाहिँ
अनि त्यो ब्याकग्राउन्ड म्युजिक
औ लुगा धुन नसकेको हो म।
ल हामीले बोतल ल्यायौँ नि अघिको
आनन्द आउँछ नि।
फ्रिजको पानी भन्दा
रेडी त गर्नु त गरिरहेको छौँ,
ल्याएको भए हुन्थ्यो नि भरे पुरा
अब भुँडीमै लानुपर्छ।
त्यसरी नहेर्नु। त्यो क्यामेरा यतै छ कि क्या हो?
छैन, धारामा छ।
यता चाहिँ नहेर्नु भन्दैछ।
अनैतिक कार्यमा चाहिँ
त्यहाँ गरेर हालिरहेको भ्लगमा
टेन्ट होइन, ब्लर।
ब्लर गरेर।
गोलो गरेर
यस्तो होला क्या इमोजी क्या त्यो
म फेरि भाइरल भइदिइरहेको
इमोजी चाहिँ लास्टमा चाहिँ ए गरेको
कस्तो अरे?
यसो ए गरेको।
यहाँ पनि छ धारा, तर यहाँ चाहिँ
धोबीघाटमा अर्ग्यानिक
अर्ग्यानिक है यो भ्लग चाहिँ, आङसाराङबाट अर्ग्यानिक भ्लग।
पानी
अस्ति आल्चाको भ्लग गइसक्यो होइन, अब यो धोबीधारा, ए के अरे धोबीघाट हो कि जोरधारा हो?
धोबीघाट, धोबीघाटको जोरधारा।
जोरदार हो यसको नाम।
जोरधारा,
नाम। ए म नि धसिरहेको रहेछ।
जोरधाराको भ्लग। यिनीहरू त खतरा खतरा सामान धुन थाल्यो, म गएँ। यो चाहिँ यस्तो छ बाटोहरू, यस्तो राम्रो छ। ऊ यो हामी आउने बाटो चाहिँ त्यो हो। ए यस्तो छ, यो फापर पनि पाकिसकेछ। यस्तो यहाँ हाम्रो सुटिङ पनि भएको थियो यही ठाउँमा।
अनि म बसेको फलाइचा चाहिँ यो हो। अनि ऊ यो घर कुरुम्बाङको घर हो, उता नै कुरुम्बाङको घर छ। किनभने मेरो बोजू नै कुरुम्बाङ भनेर चाहिँ यहाँ साइनो पनि लाग्दो रहेछ। यहाँ पनि अर्को फलाइचा छ। अनि मेरो फेभरेट यहाँनिर के छ भन्नुहुन्छ भने नि यो छ क्या, टिमुर, परपरे टिमुर हो यो। अब म जाँदा चाहिँ लगौँ भन्ने चाहिँ सोच छ, खै हुन्छ कि हुँदैन, तर टिप्नु नै कस्तो गाह्रो हुन्छ यो त। अनि यस्तो छ, मकै पनि दराम दराम भएछ, भर्नाले गोडिसकेछ नि। अनि यो फुल पनि छ, यो फुल चाहिँ कानामा सिरौँ। ऊ यहाँनिर अम्लिसो छ। अस्ति हामी आउँदा अम्लिसो अलिक सानो थियो, ठुलो भयो। यहाँ चाहिँ के लेखेको छ भन्दा विक्रम सम्वत 1990 माघ 7 गते 5 थर आङ्साराङ 4मा जन्म भई विक्रम सम्वत 2072 कार्तिक 17मा मृत्यु हुने खड्गसिंह आङदेम्बे र विश्व 1990 जेठ 10 गते रानी गाउँ 8मा जन्म भई 2012 सालमा खड्गसिंह आङदेम्बेसँग वैवाहिक सम्बन्ध रहेकी नरमाया सम्बाङफे। त्यहाँदेखि तल थियो त पढ्दिनँ। र यो गाउँ चाहिँ तपाईँहरूको कसको गाउँ हो, कमेन्ट गर्नु होला। अनि अब तपाईँहरू झन् बाहिर हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ भने झन् आफ्नो गाउँको यो आफ्नो गाउँको भिडियो चाहिँ हेर्न पाउँदा साह्रै खुसी लाग्छ कि जस्तो चाहिँ लाग्छ है मलाई। फेरि आज मैले केही नलिआएँ क्या, त्यो उयोहरू पनि लिएर आइनँ क्या, मसँग थियो नि त सेल्फी स्टिक, लिएर आइनँ क्या। भिडियो बनाउँछु भनेर नै आज चाहिँ दिमागमा थिएन, किनभने म यो नाइटी लुगामै छु नि त, राति सुत्ने लुगामै छु क्या, त्यही भएर नलिआएको भएर त यसो सोचेँ यो बहिनीहरू त अब नुहाउँछ लुगा धुन्छ नि त, अनि म त यिनीहरूलाई पर्खिने हो, के गर्दै बस्नु, यो आल्चा खाँदै कति बस्नु भनेर एउटा बरु हाम्रो दर्शक श्रोताहरूलाई पनि मनपर्छ होला, स्वाद आउँछ होला भनेर क्या भ्लग बनाएको। अब चाहिँ म केही दिन मात्र आङ्साराङमा बस्दैछु, किनभने मेरो अब काम सकिन लाग्यो। तर मलाई यो गाउँ छोडेर जान कस्तो मन लागेको छैन, कति राम्रो गाउँ छ। यता पनि कुड्यो, यता पनि कुड्यो, अनि यसले चबाउँछु क्या। तिमीहरूलाई फोकस हुँदैछ है। यहाँ चाहिँ पानी लिन पनि आउनुहुन्छ हाम्रो टिमको। यसरी जारमा अब पानी लाने। मेरो चाहिँ फेरि बिचमा काम परिहाल्यो, त्यही भएर म चाहिँ अब घाँटी पनि करायो, जाने बेला भयो। म यहाँ धारामा बस्नु नपाउने पऱ्यो। आज मेरो काम हुँदैन भने यहाँ थियो, तर अफसोस काम हुने परेछ। अब जान्छु। हजुर मलाई पनि खाँदै आएको क्या, यति धेरै खान्छु, पचाउनु त पऱ्यो नि भनेर क्या। फेरि आँखा चाहिँ लेन्स लाएर लाएर रातो भएको छ, त्यही भएर चस्मा नखोलेको। अब जान्छु, पानी बोक्छु, यो चाहिँ म बहिनीलाई राखिदिन्छु।
सिस्नु ल बहिनी खाऊ,
त्यही पर्खिबसेको हो नि।
मेरो दाँतै कुड्यो।
उता सुकाए भइगयो नि, यता चाहिँ नसुकाउनु पऱ्यो र। यहाँ चाहिँ किनभने मन्दिर सन्दिर छ।
मास्क पो लगाइदिएको रहेछ त।
उता चाहिँ त्यो अमरेसको उमा ऊ छ सबै त्यता सुकाइ नि।
ला गोरुहरू त कसको गोरु नि?
एउटा डोरी सोरी लगाएर आफूले त्यहाँ बनाउनु यसो टाङ्नु पऱ्यो नि त।
डोरी चाहिँ खै हौ।
डोरी लगाएको त सैँतालिस छ।
होइन आउँछ नि त।
कसरी थाहा पाउनु?
अब त तिमी पनि गरम गरम।
उस गर्नु लिएर आएको हुन्छ उनीहरूले।
Bye bye.
ल म आएँ ल।
पानी खाएर जानु हुने?
मकैबारी दर्याम दर्याम हरियो
पानी खाएर जानु हुने फेरि?
होइन, एकछिन रेस्ट गरेर।
रेस्ट इन पिस हान्ने आँटेको।
ल केटी हो, तिमीहरू धुँदै गर, नुहाइ धुवाइ गर, म गएँ ल। गएँ अब।
यो कट्टुले सेवारो गरेको।
देखेको छैन। अब गइयो। कस्तो राम्रो बाटो छ यसरी हिँड्नु क्या, ढुङ्गामा खोपेर। उयो घर कस्तो क्युट छ। अहिले चाहिँ हामी हाम्रो आफ्नो आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अनि यहाँ पछाडि सिटमा 3जना अनि अगाडि 2जना बहिनीहरू अनि हाम्रो दाइ हुनुहुन्छ अगाडि। हामी चाहिँ अब हाम्रो आङ्साराङको बसाइ सकाएर होइन, कामहरू सकाएर जाँदैछौँ।
लाग्यो।
अनि कस्तो लाग्यो तिमीलाई भन न?
रमाइलो, केही भन्न सक्दिनँ अनुहार देखेर।
हाम्रो त बिहान उठ्ने बित्तिकै हिँडेको हो होइन, मुख पनि धोएको छैनौँ भनेर भन्दा नि हुन्छ। यहाँ बहिनी एकोहोरो भइसक्यो। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ कि हिँड्दा पनि फेरि हामी त एकदमै नि आल्चा बोकेर होइन एकपल्ट, अनि यहाँ नुन एक ग्लास नुन बोकेर हिँड्दैछौँ। अब अहिले अलिक खाने बेला छैन किनभने एकदमै हामी चाहिँ यहीँ इलामतिरै छौँ। राके इलाम कहाँ छ र? इलामतिर छौँ, त्यही भएर जाडो छ। यो जाडोमा चाहिँ खासै अमिलो मन पर्दैन रहेछ क्या, त्यही भएर अब अलिकति गर्मी भइसकेपछि चराम चराम खाने। अनि यहाँ बहिनी हाम्रो दाइको अनुहार देखाउँ न, यहाँ दाइ हुनुहुन्छ आज, उहाँ रमाइलो हुनुहुन्छ। हामी गफ गर्दै हिँड्दैछौँ। आज हामी दमकसम्म पुगेको। अब पनि कस्तो छेउछेउ कुदाएको नि पछाडि जस्तो लाग्ने क्या।
हजुर, बाटो यस्तो हो त।
अनि भन्नुपर्दा चाहिँ एकदमै रमाइलो भयो। अनि हामी चाहिँ एकदम रमाइलो गऱ्यौँ। अनि आङ्साराङलाई अहिले स्टिल पनि मिस गरिरहेको छौँ। यत्रो बेर म 15 दिन बसेँ, उनीहरू 17 दिन बस्यो, मभन्दा 2 दिन अगाडि आएको उनीहरू चाहिँ। म चाहिँ 15 दिनपछि घर फर्किँदैछु। अनि त्यहाँको एकदमै मेमोरेबल चाहिँ अब हाम्रो टिमहरू हो, सँगसँगै चाहिँ अब त्यहाँको आल्चा हो, आल्चाबारी, धारा अनि काफल अनि मकैबारी दराम दराम होइन, अनि
पाकेको छ र हाल्छ।
ओसाङगोमा एकचोटि
काँचो मिठो हुन्छ काँचो, अनि त्यहाँको ओसाङ्गु
ओसाङगोको त्यो बिच बिचको बाटोहरू,
ओसाङ्गु र तल घरसम्मको बाटो हो। त्यो त यादगार हाम्रो बहिनीलाई झन् स्पेसली
असाङको बजारदेखि तलसम्मको बाटोलाई धेरै मिस गरेछौँ हामीले।
त्यो बाटोले पनि हामीलाई मिस गर्छ।
कहाँ गए यस्तो मान्छेहरू अब?
आखिर कहाँ गएछन् त हामीले छोडेर भनेर सायद बसिरहेको हुन्छ होला जस्तो लाग्छ है हाम्रो विचारमा चाहिँ। अनि त्यस्तै छ जिन्दगी, अब अलिअलि भिडियोसित खिच्दै जाउँ न है। के छ र जिन्दगानीमा?
ल सर्ट गऱ्यो ल।
उठ्ने बित्तिकै हिँडेको अनुहार अब यत्तिकै है।
अनुहार हेर अनुहार